नमस्कार। कार्यक्रम शिवरात्री विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। महाशिवरात्रि अथवा शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको विशेष चाड हो। आज हामी यस महाशिवरात्रि पर्व किन मनाइँदैछ र यसको महत्त्व के छ भन्ने विषयमा विशेष जान्न खोजिरहेका छौँ। जसका लागि मसँग आज अतिथिको रूपमा हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका शारदा दिदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ओम शान्ति, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जस्तो हामी अब आज चाहिँ विशेष गरी महाशिवरात्रि अर्थात् शिवरात्रिको विशेष समयमा छौँ, विशेष कुराकानी गरिरहेका छौँ होइन। सुरुवातमा अब शिवरात्रिको आध्यात्मिक महत्त्व के छ भन्ने विषयमा नै बुझौँ। विशेष गरी अब शिवरात्रि नै किन भनियो अथवा महाशिवरात्रिको आध्यात्मिक महत्त्व के छ, यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद। शिवरात्रि जुन हामी मनाउँछौँ, शिवको पछाडि रात्रि शब्दलाई प्रयोग गरिएको छ। हरेकको जन्मदिन मनाइन्छ, चाहे कृष्णको पनि रातको 12 बजी जन्म देखाएको छ, तर कृष्ण रात्रि भनिँदैन। कसैको पनि सन्तान जन्मिँदाखेरि चाहे रातको 12 बजी जन्मियोस्, चाहे जतिखेर जन्मियोस्, तर कसैको पनि जन्मदिनलाई रात्रि शब्द प्रयोग गरिँदैन भने शिवको पछाडि रात्रि शब्द जोडिएको छ। र अर्को त शिवलाई एउटा ज्योतिर्लिङ्ग भनिन्छ। त्यहाँ दुईवटा कुरा छ। ज्योति भन्ने बित्तिकै प्रकाश, उज्यालो उहाँलाई रूपमा देखाइन्छ भनिन्छ भने, अर्को त रात्रि भन्नाले अँध्यारोलाई बुझिन्छ भने एउटा आध्यात्मिक अर्थमा के छ भन्दाखेरि रात्रि भनेको चाहिँ एउटा अज्ञानताको रात्रि। के को अज्ञानता भन्दा मानव आत्माहरू आज मनुष्यहरू आफू स्वयं को हो या परमात्मा को हो, शिव नै मानिन्छ, आखिर शिव हो को त, हैन, शिव हो को त? यी सम्पूर्ण कुराहरूबाट मनुष्य आज अज्ञान छ र मनुष्यभित्र एउटा विकार विकृति बसेको छ, जसले गर्दा मानव आज दुखी छ, अशान्ति छ, बेचैनी छ, छटपट छ। त्यसैले भनिन्छ अज्ञानताको रात्रि हो। अर्को त यो कली, यो सृष्टि एउटा चक्र हो। जसरी दिनपछि के हुन्छ? रात हुन्छ, रातपछि फेरि दिन हुन्छ। 24 घन्टाको दिनलाई हामीले विभाजन गरेर बनाएका छौँ। बिहान, दिउँसो, बेलुका, राति, फेरि के आउँछ? बिहान आउँछ। भने जस्तै शिवरात्रि पनि के हो त भन्दा यो सृष्टि चक्र अनुसार सृष्टि चक्रलाई विभाजन गरिएको छ, सत्ययुग, त्रेतायुग, द्वापरयुग अनि कलियुग। यो कलियुगको अन्तिम घडी, यसलाई भनिन्छ कलियुग रूपी रात्रि भनिन्छ। र यस रात्रिमा चाहिँ स्वयं पशुपतिनाथ परमात्मा शिव बाबा, जसलाई हामी भन्ने गर्छौँ शिव बाबा भन्छौँ। र शिव बाबा चाहिँ एउटा ज्योतिष स्वरूप हुनुहुन्छ, ज्योतिर्लिङ्ग हो शिव भनेको चाहिँ। जस्तै आज स्त्रीलाई स्त्रीलिङ्ग भनिन्छ, पुरुषलाई पुल्लिङ्ग भनिन्छ भने शिवलाई भनिन्छ ज्योतिर्लिङ्ग। भने ज्योतिस्वरूप परमात्मा चाहिँ यस धरामा आउनुहुन्छ, एउटा जसलाई दिव्य अवतार भनिन्छ, जसले आएर चाहिँ एउटा अज्ञानताको रात्रिलाई, हामीभित्रको अज्ञानताको रात्रिलाई अन्त गर्नुहुन्छ र हामीभित्र एउटा यस्तो ज्ञानको प्रकाश छरिदिनुहुन्छ, जसले गर्दा हामीभित्रको जुन एउटा अज्ञानता छ, हामीभित्रको जुन विकार छ, त्यो विकार चाहिँ अन्त भएर जान्छ अनि हामीमा एउटा उज्यालो आउँछ। र त्यसले हामीभित्र आएको उज्यालोले मात्रै होइन, यो संसार नै फेरि पुनः एउटा मतलब नयाँ दिन आउनेछ, नयाँ युग आउनेछ, जसलाई भनिन्छ आज सतयुगी दुनियाँ आउनेछ। र भगवान् आउनुहुन्छ कलियुग रूपी रात्रिमा, आएर ज्ञानको प्रकाश छर्नुहुन्छ, त्यस पछाडि आउँछ सतयुग। त्यसैले शिवलाई ज्योतिष स्वरूप भनिन्छ। ज्योतिले प्रकाश दिन्छ ज्ञानको, शक्तिको, गुणको, जसले गर्दा हामीभित्रको अज्ञानता अन्त हुन्छ, हामीभित्र दिव्यता आउँछ। त्यो दिव्यताले संसारलाई फेरि पुनः एउटा नयाँ मोड दिन्छ, नयाँ युगको स्थापना गर्नेछ।
अब यहाँले शिवरात्रि किन हुन्छ भनेर पनि प्रश्न पारिसक्नु भएको छ होइन। अब सुनिरहँदाखेरि चाहिँ शिव शङ्कर भनेर सुनिरहेको नि त हामीले चाहिँ। अब शिवको चाहिँ रात्रि छ, यो शिव र शङ्करमा चाहिँ के भिन्नता छ?
शिव र शङ्करमा धेरै ठुलो भिन्नता छ। शिव भन्ने बित्तिकै आज हाम्रो धर्मशास्त्रले बताए अनुसार पनि शिवको भौतिक शरीर छैन। जति पनि आज मनुष्यले पूजाआजा गर्छन् सबैको आकृति छन्, मूर्ति छ केही न केही, तर कहीँ पनि हजुरले जहाँ मन्दिरतिर जानुहुन्छ भने कहीँ पनि शिवको एउटा आकृतिको रूपमा पूजा भएको पक्कै पनि देख्नु भएको छैन, सायद हजुरले पनि गर्नुभएको छैन होला। भने शिवलाई चाहिँ एउटा ज्योतिर्प्रतिमाको रूपमा बनाइएको छ। शिवलाई एउटा जब बत्ती बल्छ भने बत्तीको एउटा आकार, एउटा आकृति बन्छ, त्यसैको रूपमा चाहिँ एउटा शिवलिङ्ग बनाइएको छ। र धर्मशास्त्र अनुसार पनि के भनिन्छ भन्दा शिवको गोत्र पनि छैन, शिवको जात पनि छैन र शिवको बुबा आमा पनि हुनुहुन्न, शिवको जन्म पनि छैन। जब गोत्र छैन, जात छैन, बुबा आमा हुनुहुन्न भने त्यो एउटा ज्योतिष स्वरूप हो, ज्योतिर्बिन्दु हो। त्यसैले शिवलाई ज्योतिर्लिङ्ग भन्यो भने शङ्कर भनेको चाहिँ आकारी हो, जसको एउटा भौतिक आकार देखाइएको छ। र शिवको अर्थ चाहिँ के हो त भन्दा कल्याणकारी, करुणा, दया, सागर, जसको कुनै पनि अन्त छैन शिवको अर्थ। त्यसैले हामीले सानोमा एउटा कविता सुनेका थियौँ, शिवले यही रचेथे सृष्टिको पहिलो बिहान भनी शङ्करलाई भनिन्छ। शङ्करको तेस्रो नेत्र खुल्यो भने संसार प्रलय हुन्छ भने शिवलाई कल्याणकारी भन्यो भने शङ्करलाई विनाशकारी भन्यो। र शिव रचयिता हो भने शङ्कर रचना हो, रचना हो। र शङ्करलाई पनि हजुर जहीँ पनि जानुहुन्छ भने शङ्करलाई एउटा ध्यान मुद्रामा देखिन्छ। उहाँले पनि रुद्राक्षको माला गलाभरि लाएर ध्यानमा बसेको देख्छौँ भने शङ्कर ध्यानमा बस्नुभएको छ, रुद्र शिवलाई भनिन्छ। जब उहाँ नै ध्यान अवस्थामा बसेर कतिपय ठाउँमा त हामी यो पनि देख्छौँ, शङ्करले ओम नमः शिवाय, ओम नमः शिवाय भनेको देख्छौँ भने शङ्करले पनि ओम नमः शिवाय भन, मेरो शिवलाई नमस्कार छ भनेर पक्कै पनि उहाँले आफ्नो ध्यान आफै त गर्नुभएको होइन भने उहाँले आफैले आफूलाई नमस्कार त गर्नुभएको होइन। त्यसैले शङ्करले पनि ध्यान कसो गर्नुभएको भन्दा ज्योतिष स्वरूप परमात्माको ध्यान गर्नुभएको हो। त्यसैले हामी शिव बाबा भन्छौँ, तर कहिले हामी शङ्कर बाबा भन्छौँ त भन्दैनौँ। आज हजारौँ शिवको मन्दिर छ, हरेक मन्दिरको अगाडि शिवालाई लेखिएको छ, तर कुनै पनि मन्दिरको अगाडि शङ्करलाई लेखेको छैन। ओम नमः शिवाय भनिन्छ, तर ओम नमः शङ्कराय भनिँदैन। सत्यम शिवम सुन्दरम भनिन्छ, तर सत्यम शङ्करम सुन्दरम भनिँदैन। त्यसले गर्दा शिव र शङ्करमा नाम फरक छ। शिव परमधामको हो, निवासी हो भने शङ्कर सूक्ष्मलोकको धाम फरक छ, काम फरक छ। जसले गर्दा शिव एक दिव्य ज्योति हो, एक प्रकाश हो, शङ्कर एक आकारी देवता हो। शिवलाई परमात्मा भनिन्छ भने शङ्करलाई देवात्मा भनिन्छ। त्यसरी शिव र शङ्करमा अन्तर छ।
अब शिवकै चर्चा गरिरहेछौँ, शिवरात्रिकै चर्चा गरिरहेछौँ होइन।
हजुर हजुर।
विशेष गरी शिवरात्रिमा शिवकै पूजा गर्नुपर्छ भन्ने परम्परा चाहिँ कहिलेबाट विकसित भयो?
जब हामी एउटा युग परिवर्तनको कुरामा यस्तो युगमा हामी थियौँ, दुई युगसम्म हामीले शिवलाई या कुनै पनि भगवान्लाई हामी ध्यान गर्दैनथ्यौँ। किन भन्दा शिवले एउटा यो कलियुग रूपी रात्रिमा आएर यस्तो संसार बनाएर हामीलाई दिनुभएको थियो र हाम्रो जीवनलाई पनि यस्तो जीवन दिनुभएको थियो जसले गर्दा हामीले शिवलाई याद गर्नुपर्ने जरुरत थिएन। तर समय कालचक्र घुम्दै जाने क्रममा हामीले दुई युगमा हामीले आफ्नो जीवनलाई देवत्व जीवन बनाएर बितायौँ, जुन कुरो हामीलाई शिव परमात्माले दिनुभएको थियो। तर चक्र घुम्दै जाने क्रममा हामी मानवले पनि शरीर छोड्दै शरीर लिँदै जाने क्रममा यस्तो युगमा हामी आयौँ, जुन युगमा आइसकेपछि हामी दुखी भयौँ। हामीमा चिन्ता, भय, त्रास, आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा र पारिवारिक रूपमा जब हामीलाई दुःख हुँदै गयो, तनाव हुँदै गयो, अपूर्ण हुँदै गयो, त्यसपछि हामीले जसले हामीलाई एउटा पूर्ण जीवन दिनुभएको थियो, त्यो पूर्ण संसार दिनुभएको थियो, जसको पूजा आज हामी द्वापर युगदेखि जसको पूजा आजको हामी शुभारम्भ गऱ्यौँ। भारतमा सोमनाथको विशाल मन्दिर बनाएर सबैभन्दा पहिला हामीले शिवको पूजा आजा गऱ्यौँ द्वापर युगदेखि। त्यसपछि उहाँको पूजा आजा गर्दै आयौँ हामीले, तर पछि अन्त्यमा गएर फेरि हामीले शिव र शङ्करलाई मिक्स गरिदियौँ, शिवलाई अनेक तरिकाले पूजा गऱ्यौँ हैन, र शिवले यस्तो खानुहुन्थ्यो उस्तो खानुहुन्थ्यो पनि भनेर भनिदियौँ। तर वास्तवमा एउटा परम शक्ति, परम ज्योति परमात्मा हो, जसलाई सबैले याद गर्छन्, सबैले पुकार गर्छन्। र हजुर
हुन त हामी अब नेपालमा जति पनि चाडपर्वहरू मनाइन्छ सबै चाडपर्वको आफ्नो आफ्नै महत्त्वहरू छ होइन। विशेष गरी अब शिवरात्रिलाई चाहिँ हिन्दू धर्मावलम्बीहरूको विशेष चाड हो, महान चाड हो भनेर भनिरहँदाखेरि यो शिवरात्रिमा चाहिँ जस्तो हिन्दू धर्ममा चाहिँ शिवरात्रिको भूमिका किन महत्त्वपूर्ण छ?
हजुर हजुर। शिवरात्रिको हिन्दू धर्म के त भन्दाखेरि वास्तवमा हामी हिन्दू धर्म भन्दा पनि हामी आदि सनातन धर्म हो। आदि सनातन जसलाई आज हामीले देवी देवता धर्म चाहिँ स्वयं शिवले स्थापना गरेको हो। जुन धर्म चाहिँ शिवले आएर ज्ञान दिनुभयो र ध्यान सिकाउनु भयो, उहाँले सिकाएको ज्ञान र ध्यानले चाहिँ एउटा आदि सनातन देवी देवता धर्मको स्थापना भएको हो। पछि गएर हामीले आफूलाई देवता, देवता गुण, देवता शक्तिको ह्रास भएर गइसकेपछि अनि हामीले आफूलाई हिन्दू धर्म मान्दै गयौँ। त्यस पछाडि हामीले विशेष पूजाआजा गर्नु कारण चाहिँ किन शिव हिन्दूले भन्दाखेरि किनकि जसले स्थापना गर्नुभएकोले गर्दाखेरि बढी मात्रामा हिन्दू धर्महरूले चाहिँ उहाँलाई याद गरिन्छ, पूजाआजा गरिन्छ।
अब शिव तत्त्वको साधना गर्नुको आध्यात्मिक लाभहरू चाहिँ के के छन्?
हजुर, हजुरले साधनाको कुरा गर्नुभयो होइन? एउटा हुन्छ शिवलाई पूजाआजा गर्नु, ध्यान मतलब आस्था विश्वासले मन्दिर जानु, उसलाई दुध चढाउनु, भाङ धतुरो चढाउनु या कुनै पनि प्रकारको फुलहरू चढाउनु, यो भयो एउटा हामीले भौतिक रूपमा देखिने एउटा शिवप्रतिको श्रद्धा। अर्को हजुरले मलाई प्रश्न सोध्नुभयो साधना। शिवको साधना गर्न किन आवश्यकता छ भन्दाखेरि शिव नि एउटा यस्तो शक्ति हो, यस्तो शक्तिपुञ्ज हो जो सम्पूर्ण शक्तिको स्रोत हो। सुख, शान्ति, आनन्द, प्रेम, दया, खुसी, पवित्रता, यी सम्पूर्ण शक्तिको स्रोत हो उहाँ चाहिँ। जसरी अहिले बिजुली बलिरहेको छ, अनेक किसिमका हामी उपकरणहरू युज गरिरहेका छौँ, किन यसको कनेक्सन कहाँ छ त भन्दाखेरि पावर हाउसमा छ होइन? पावर हाउसमा कनेक्सन छ, जसको आएको करेन्टले गर्दा हामी हरेक कार्य गरिरहेका छौँ भने शिवको साधना गर्दाखेरि हामीले पनि एउटा यस्तो परम शक्ति, परम ज्योति हो जससँग हामीले मनको, विचारको, सङ्कल्पको चाहिँ सम्पर्क राख्छौँ। साधना भनेको जसले हामी मनबाट, विचारबाट, हाम्रो सोचबाट, हाम्रो सकारात्मक सोचबाट चाहिँ उहाँसँग हामी कनेक्सन राख्छौँ, सम्बन्ध राख्छौँ, साधना गर्छौँ। किन त भन्दाखेरि त्यो शक्तिले चाहिँ हामी यो शरीरभित्र एउटा आत्मा छ जसले शरीरलाई चलाएको छ। शरीर भिन्न हो, आत्मा भिन्न हो। शरीर भिन्न हो, आत्मा भिन्न हो। शरीर आफै चलेको छैन, यसलाई चलाउनेवाला के छ भन्दाखेरि एक अलग शक्ति आत्मा छ, जो आत्मा चाहिँ निधारको बिचमा छ भने त्यो शिव ज्योति भनेको चाहिँ को हो त भन्दाखेरि यो शरीरभित्र रहेको जो आत्मा ज्योति छ त्यो ज्योतिको पिता हो, जसलाई हामी भन्छौँ बाबा होइन? जसरी हजुरले आफ्नो शरीरको बुवालाई के भन्नुहुन्छ, बाबा भन्नुहुन्छ भने उहाँ चाहिँ हाम्रो शरीरलाई चलाउनेवाला आत्माको बाबा हुनुभयो। र त्यो शिव बाबा कस्तो हुनुहुन्छ भन्दा सम्पूर्ण शक्तिको स्रोत हुनुहुन्छ। जब हजुरको उहाँसँग कनेक्सन हुन्छ त्यो ज्योतिसँग, जो परमात्मासँग जब हजुरको विचारको कनेक्सन, सङ्कल्पको कनेक्सन, मन र बुद्धिको कनेक्सन, जो साधना भइसकेपछि, कनेक्सन भइसकेपछि त्यो शक्तिहरू हजुरमा आउँछ। हजुरले माग्नुहुन्न, फिल गर्नुहुन्छ। किनकि उहाँ शान्तिको सागर हो शिव भनेको, करुणाको सागर, दयाको सागर हो भने उहाँसम्म जो कनेक्सन भइसकेपछि हजुर एकदम शान्त अनुभूति गर्नुहुन्छ। किन मान्छेलाई आवश्यक के छ आज? शान्तिको आवश्यकता छ।
शान्तिको।
हजुर आनन्दको अनुभूति गर्नुहुन्छ, किनकि आवश्यकता छ हामीलाई आनन्दको। हजुर सुखद पलको अनुभूति गर्नुहुन्छ, हजुर आफूलाई पुरा चार्ज गर्नुहुन्छ। त्यसैले मोबाइल चार्ज, हरेक चिज चार्ज गर्छौँ भने त्यो परम ज्योति, त्यो परम शक्तिसँग जब हाम्रो कनेक्सन भइसकेपछि हामी इन्टरनल रूपमा, हामी भित्री रूपमा के हुन्छौँ त? चार्ज हुन्छौँ। र यस्तो चार्ज हुन्छौँ जसले गर्दाखेरि हामीलाई हरेक कार्य गर्न सहजता हुन्छ। हामीमा रहेको नेगेटिभिटी, हामीभित्र रहेको नकारात्मक सोच, नकारात्मक विचार, यी सबै कुरा चाहिँ समाप्त भएर जान्छ। केले गर्दा भन्दा त्यो परम शक्ति परमात्मासँग गरेको साधनाले, ध्यानले। त्यसैले शिवसँग एउटा हुन्छ भौतिक रूपमा पूजाआजा गर्नु, अर्को हुन्छ उहाँसँग हामीले सम्बन्ध राख्नु।
अब शिवरात्रि हामी विभिन्न विधिले मनाइँदै आएको छ, विभिन्न कार्यहरू गर्दै आएका छौँ, तर यसको एउटा महत्त्वपूर्ण विधि भनेको चाहिँ उपवास गर्ने परम्परा पनि रहिआएको छ होइन।
हजुर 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 हो।
यसको धार्मिक महत्त्व चाहिँ के छ?
के छ भने उपवास भन्ने बित्तिकै उपवास जुन बसिन्छ खानपानबाट, तर एउटा आध्यात्मिकताले के भन्छ भने ठिक छ, शरीरलाई कहिलेकाहीँ खाली पेट राख्नु, फास्टिङ राख्नु त्यो ठिक छ। तर के छ भन्दा आज दिनभरि चाहिँ उपवास बस्छौँ, सात्विक भोजन खान्छौँ, त फेरि भोलिपल्ट फेरि जस्ताको तस्तै, परिवर्तन त आएन नि त, होइन? र उपवासले चाहिँ एक दिन हामीले कुनै पनि मांसाहारी भोजन या तमोगुणी भोजन हामीले खायौँ भने भोजनको प्रभाव मनमा पर्छ। जस्तो भोजन हजुर खानुहुन्छ त्यसको प्रभाव हजुरको मनमा पर्छ भने हजुरले जुन भोजन खानुहुन्छ अरू बेला, त्यो भोजन खाँदाखेरि हजुरको मनमा जुन नेगेटिभिटीको प्रभाव पर्न सक्छ, किनकि हजुर तमोगुणी भोजन खानुहुन्छ भने जब हजुर त्यो दिन चाहिँ एउटा सात्विक भोजन खानुहुन्छ या कतिपय त फलफुल मात्रै खाएर बस्नुहुन्छ, फलफुल भन्ने प्रकृतिले दिएको चिज हो, त्यसमा कुनै पनि नकारात्मक भाइब्रेसन हुँदैन भने त्यो चिज खाँदाखेरि हजुर नकारात्मक सोच आउँदैन। किन शिवको मतलब उपवास बसेर भगवान्को ध्यान गर्नुको त सबैभन्दा पहिला हाम्रो सोच चेन्ज हुनु पर्यो, सोच परिवर्तन हुनु पर्यो नि त, होइन?
हो।
मतलब उपवास बसिसकेपछि के भयो त भन्दाखेरि हामीलाई त्यो चिजको सोच आएन, त्यो किसिमको भावना आएन। केले भन्दाखेरि मैले भोजन के खाएको छु, मैले अशुद्ध भोजन खाएको छुइनँ, खाए तापनि मैले शुद्ध मात्रै के गरेको छु, म कुनै होटलको परिकार खाएको छुइनँ, कुनै मांसाहारी परिकार खाएको छुइनँ, मैले शुद्ध भोजन खाएको छु। त्यसले मेरो शुद्ध भोजनको मतलब शुद्ध विचारको विकास गर्छ। र आध्यात्मिकतामा के भन्छ भन्दाखेरि उप मतलब एउटा परमधाममा रहनेवाला, उप रहनेवाला परमात्माको सानिध्यतामा रहनु, नजदिक रहनु नि उपवास हो। उपवास यस्तो उपवास बसौँ ताकि आज म दिनभरि पेट त खाली छ भने त्यस्तै हामीले दिनभरि आफूलाई पनि मेन्टल रूपमा के गरौँ, खाली गरौँ। आज दिनभरि जस्तो सुकै अवस्था भए पनि म रिसाउँदिनँ, जसले मलाई जस्तो सुकै गरे तापनि आज दिनभरि हरेकप्रति म शुभ भावना, शुभकामना राख्छु। जस्तो अवस्था भइसके तापनि आज दिनभरि म मुस्कुराउँछु। जस्तो अवस्था भए तापनि आज दिनभरि म हरेकसँग भेट्दा हाँसेर बोल्छु, चाहे मेरो अगाडि मेरो दुश्मन किन नहोस् उसप्रति पनि म हाँसेर बोल्छु। र आज दिनभरि म जस्तो अवस्था भए तापनि म एक परम शक्ति परमात्माको ध्यानमा बस्छु। जब यस्तो उपवास बस्यौँ भने ठिक छ, शारीरिक रूपमा भोजनको उपवास पनि ठिक छ, त्यसले पनि हामीलाई सोचलाई धेरै ठुलो परिवर्तन गर्छ। त त्यसको साथसाथै हामीले आफ्नो विचारको पनि उपवास बस्यौँ भने र त्यो परमात्माको सान्निध्यतामा बस्यौँ भने तब त्यसले आजको मात्रै फाइदा होइन, त्यसले हाम्रा भोलिका दिनहरूलाई पनि फाइदा गर्नेछ, मलाई आफूले आफूलाई पनि चार्ज गर्नेछ।
शिवरात्रिमा अर्को भनेको रातभर जागराम बस्ने प्रचलन रहिआएको छ हैन?
हजुर हजुर,
यसको आध्यात्मिक कारणहरू चाहिँ के के छन्?
जागरण बसिन्छ आज, होइन? जागरण बसिन्छ, नाम लिन्छ। त जागरण बस्नु मतलब हामीले जागृत अवस्थामा बस्नु। हामीले एउटा आत्माको भनिन्छ, आत्माको दियो बालेर जागरण बस्दा उज्यालो चाहिन्छ भने आत्माको दियो बालेर हामीभित्र रहेका दिव्यताहरूलाई, हामीभित्र रहेका गुणहरूलाई, होइन, सहर्षितमुक्ता, सहनशीलता, धैर्यता, मधुरता, यी दिव्य गुणहरू छन्। यी दिव्य गुणहरूलाई चाहिँ हामीले जागृत अवस्थामा राख्नु र ज्ञानको तेस्रो नेत्रलाई खोल्नु, जुन नेत्रले परमात्माको साधना गरिन्छ, जुन नेत्रले परमात्माको ध्यान गरिन्छ, जुन नेत्रले आफूभित्र रहेको सकारात्मक गुणहरूको मूल्याङ्कन गरिन्छ, जुन नेत्रले हामीले एउटा सुखदपनको र खुसीपनको अनुभूति दिन्छ। त्यसैले गर्दाखेरि त्यो जागृत अवस्थामा रहेर एक परमात्माको ध्यान गर्नु। बाँकी बाहिरी आँखा त हामी खोलेर बस्छौँ, होइन? बाहिरी आँखा त खोलेर बस्छौँ, पक्कै पनि हाम्रो भित्री आँखा त खुलेको हुँदैन नि होला। हामी आजकल त जागरण बस्ने भनेर अनेक फिल्मी गीतहरू लगाएर अनेक किसिमको मतलब हुन्छ नि, भाङ धतुरोहरू खाएर त्यसै जागरण बस्ने पनि कतिपय चलन छ, होइन?
सोसल मिडियामा खुलेर।
त्यो पनि देखिन्छ कतिपय चलनहरूमा। त्यो नरहेर हामी चाहिँ यस्तो जागृत बसौँ जुन जागृतले चाहिँ एक दिनको मात्रै जागरण होइन, मेरो जीवन एउटा जागृत होस्, मेरो जीवन उज्यालो पथ उज्यालो बाटोतिर लागोस् भन्ने चाहिँ विशेष गरेर जागृतको मतलब चाहिँ यही नै हो।
अब ध्यानकै कुरा गरिरहँदाखेरि हैन, ध्यान योग चाहिँ कसरी सम्बन्धित छ शिवरात्रिसँग?
हजुर, मैले भने नि अघि हजुरलाई, योग भनेको दुई बिचको जोड योग हो, दुई बिचको जोड योग हो। र को को बिचको जोड योग त भन्दाखेरि मैले भने अघि हजुरलाई, हामी शरीर होइन, शरीर मेरो हो। तर म के भन्छु, मेरो, म शरीर भन्छु कि मेरो शरीर भन्छु? हजुरले के भन्नुहुन्छ? मेरो शरीर भन्नुहुन्छ, होइन?
मेरो शरीर।
यो शरीर मेरो हो, यो आँखा पनि कसको हो? मेरो, मुख पनि मेरो भने चाहिँ मेरो मेरो भन्ने म चाहिँ को हो त?
मेरो।
एक अलग शक्ति हो जो एक आत्मा हो, एक आत्मा हो। र आत्मा ज्योतिको, आत्मा एक लाइट हो, आत्मा एक ज्योति, आत्मा एक तारा हो। इमेजिन गरौँ आत्मा। त्यसैले अब परमात्मा शिव भनेको चाहिँ आत्माको पिता हो, आत्माको पिता हो। र उहाँसँग मैले आफूलाई शरीर होइन, म एक आत्मा हुँ भन्ने कुरो फिलिङ राखेर बडीबाट डिट्याच भएर, यो शरीरबाट अलग भएर, म चाहिँ एक शरीरबाट अलग शक्ति हो, आत्मा हो भनेर सम्झेर, त्यो परमात्मा एक ज्योति हो। त्यो परमात्मा ज्योतिलाई हामीले बाहिरी देखावटी भन्दा पनि योग ध्यान भनेको जससँग हराउनु। ध्यान भनेको हामी हुन्छ नि कहिलेकाहीँ हजुर केही कुनै कुरा सोचिराख्नु भएको छ भने यहीँ बसेर पनि कहाँ पुगिराख्नु भएको हुन्छ नि होइन। कसरी ध्यान भनेको चाहिँ हामीले आफूलाई एकदम आत्मा ज्योति सम्झेर परमात्मा ज्योतिसँग कनेक्सन राख्नु, जसबाट हामीलाई विभिन्न शक्ति मिल्छ, शक्ति मिल्छ, आत्माको शक्ति मिल्छ। त्यसैले शिवरात्रिकोमा चाहिँ ध्यानको धेरै ठुलो सम्बन्ध छ। कसको ध्यान भन्दाखेरि परमात्माको ध्यान। त्यसैले शङ्करलाई पनि कुन रूपमा देखाइन्छ, उहाँ पनि कुन मुद्रामा बसेको देखाइन्छ त? शङ्करले पनि ध्यान मुद्रामा बसेको, ध्यानै कुरा सिकाएछ, ध्यान मुद्रामा बसेको देखाइन्छ। त्यसैले योगेश्वर परमात्मालाई योगेश्वर पनि भनिन्छ, जसले हामीलाई योग सिकाउनुहुन्छ।
अब यो महाशिवरात्रि, शिवरात्रिको चर्चा गरिरहँदाखेरि यसले समाजमा चाहिँ एकता अथवा सद्भावको कस्तो खालको सन्देश दिन्छ?
सद्भावको सन्देश के दिन्छ भने शिव भनेको चाहिँ सबैको पिता हो, जसलाई हामी हिन्दू धर्मले शिव भन्छौँ। हरेक धर्मले अन्तिममा गएर कसलाई मानेको छ भन्दा एक लाइटलाई। जिससले भन्नुभएको छ गड is light, होइन, गड is light भन्नुभएको छ। बुद्धले पनि गहिरो साधना गर्नुभएको छ, होइन, उहाँले पनि गहिरो साधना गर्नुभएको छ। अहिले बुद्धिस्टले जापानमा 3 फुटमाथि ज्योतिको प्रतिमा राखेर शान्ति देवा भनेर ज्योतिलाई मानेको छ। आज मुसलमानले अल्लाह, उहाँले पनि नूर भनेको ज्योति हो, ज्योति हो भने सबैले कसलाई मान्नुभयो त भन्दा एक अन्तिममा गएर इन्डिकेट कसलाई गर्नुभयो, एक लाइटलाई। त्यसैले भन्ने गरिन्छ हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब भाइ भाइ। के को नाताले भन्दा आत्माको नाताले। भने अब उहाँ चाहिँ हामी आत्माको पिता कतिवटा हुनुभयो त? एक हुनुभयो। जब हामी शिव तत्त्वसँग सम्बन्ध र शिवको ज्योतिषसँग सम्बन्ध राख्छौँ भने हामी विश्व एक परिवार देख्छौँ कि जातिले शरीर फिजिकली रूपमा शरीरको हिसाबले कोही हामी कोही हिन्दू समुदायका छौँ होला, कोही मुस्लिम समुदायका छौँ होला, कोही क्रिस्चियन समुदायका छौँ होला, आफ्नो आफ्नो समुदायका छौँ। तर त्यो शरीरभित्र रहेको आत्माको सम्बन्धले हेर्छौँ भने विश्व एक परिवार हो। चाहे जाति अलग होला, भाषा अलग होला, समुदाय अलग होला, तर हामी सबै एक पिताका के हौँ त? सन्तान हौँ। त्यसले एउटा हामीभित्र के गर्छ, एउटा भ्रातृत्व प्रेमको महसुस गराउँछ। त्यसैले हामी संस्थामा म रहिरहँदाखेरि हाम्रो कसैप्रति पनि जाति, यो जाति त्यो जाति भन्ने कुरो भावना रहँदैन। किन त्यो भावना किन रहँदैन भन्दा किनकि म त शरीर भने म त एक आत्मा हो। शरीरको नाताले पो फल्ना यो फल्ना हो भनिन्छ त। आत्माको नाताले हामी सबै परिवार हो नि। यसले भ्रातृत्व प्रेम बढाउँछ। कसैप्रति पनि यो धर्म त्यो धर्म भन्ने किसिमको एउटा भावना ल्याउँदैन। त्यो कुरो चाहिँ आज हामीलाई शिव परमात्माले सिकाउनु भएको छ।
शिवरात्रिलाई सम्झिरहँदाखेरि पछिल्लो समय के पनि भएको छ भने युवा पुस्ताले चाहिँ गाँजा, भाङ, धतुरो खाने दिन नै हो भनेर सम्झिने अवस्था पनि भएको छ। यो अवस्था किन आयो होला? कति धेरै सकारात्मक पक्षहरू पनि रहेछन् नि त शिवरात्रिलाई मनाउनका निम्ति, होइन? यो अवस्था किन आयो होला? किन विकृत रूप लियो होला?
किनकि एक त यो कलियुग रूपी रात्रि हो, कलियुग रात्रि हो, होइन? समय नै रात्रिको चलिरहेको छ भने मनुष्यभित्र अन्धकार छ। नेगेटिभ भन्दा पोजिटिभ भन्दा बढी मान्छेको दृष्टिकोण केमा छ भन्दाखेरि नेगेटिभमा छ। र कतिपय हाम्रै कहानी बाउँदाखेरि पनि शिवले के गरेका थिए त? भाङ धतुरो खाएर लट्ठ के बस्नु भएको थियो ध्यानमा, मतलब लट्ठ हुनुभएको थियो। अब शिव, मैले भने शिव र शङ्करमा थोरै के गर्यो भन्दाखेरि एक हो भन्ने कुराले पनि के भन्दा शिवले त भाङ धतुरो खाने भने हामी त के हौँ त? मनुष्य त भोले बाबाको के हो त? प्रसादी हो। भोले बाबाको प्रसादी हो, शिवले खानुभएको थियो, हामी त किन नखाने भन्ने खालको त्यो खालको एउटा परम्परा बन्यो। र त्यसलाई आज मनुष्यले एउटा नसाको रूपमा के गरे त भन्दा युज गरे। र बहाना के बनाए शिवको, भोले बाबाको प्रसाद हो भनेर। तर वास्तवमा शिव भगवानको प्रसाद भाङ धतुरो होइन। भगवान्ले भनेको थियो आफूभित्रका त यस्ता विषादी चिजहरू, विकारहरू के गरेर मलाई चढाउ, मलाई देऊ है भनेको थियो।
हैन, विकारहरू देऊ है भनेको थियो। आज शिवलिङ्गमा अकको फुल, धतुरोको फुल पनि के गरिन्छ, चढाइन्छ, जुन कुनै पनि देवी देवतालाई चढ्दैन, र शिवलाई चढाइन्छ।
चढाइँदैन।
किन त भन्दाखेरि तिमी भित्रको त्यो विषादी विचार, आज रिस, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, प्रतिशोध, बदलावको भावना, यी विकारहरू, विषादी जसले तिमीलाई दुःख बनाएको छ, चिन्तित बनाएको छ, तनाव ल्याएको छ, डिप्रेसन बनाएको छ भने हो यो विकार चाहिँ मलाई समर्पण गर है भनेर भनेको। तर हामीले के गर्यौँ, केवल कसैलाई नचढ्ने, कसैले चढ्दैन त्यो कुरो त मलाई देऊ र म स्वीकार्छु भन्नुभयो क्या शिवले। मलाई देऊ म स्वीकार्छु त्यो विकारहरू, तिमी सद्भाव दिन्छु, सत्प्रेम दिन्छु भन्नुभयो। तर मान्छेले हामीले के मात्रै गर्यौँ भन्दा त्यो विषादी फुलहरू लगेर शिवलाई चढाइदियौँ। जुन कुरो तिम्रो जीवनमा काममा आउँदैन त्यो कुरो मलाई समर्पण गर है भनेको त्यो भाङ धतुरो भने आज गाई बस्तु पनि जाँदैन अरे क्या, त्यसको बारेमा खाँदैन अरे, अब होइन खाँदैन अरे। त्यो मनुष्यले के गर्यो त, अनि लगेर शिवलाई चढाइदियो। त चढाउनु पर्ने भनेका मानवभित्रका विकारहरू, विकृतिहरू हो। त्यसैले आज युवा पुस्ताले के गर्यो भन्दाखेरि यसलाई नेगेटिभ रूपमा लियो, भौतिक रूपमा लियो र हामीलाई कथाले कति कुरा नेगेटिभ सिकाइदियो। शिवले यस्तो खानुभएको थियो, त्यस्तो खानुभएको थियो भन्ने कथाले सिकाइदियो। त्यसैले आजको युवाहरूले पनि के गरे त, फलो पनि गरे, त्यसले एउटा नसाको लागि पनि उनीहरूले युज गर्न थाले।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। महाशिवरात्रिलाई, शिवरात्रिलाई विशेष गरी अध्यात्मसँगै ध्यानसँगै जोडेर मनाउनका निम्ति युवा पुस्ताहरूले के गर्नु पर्ला, कसरी हामीले चाहिँ युवा पुस्ताहरूलाई यसमार्फत यो ध्यान होइन, यो योग अथवा अध्यात्मतर्फ जोड्न सक्छौँ, के लाग्छ यहाँलाई?
अबको अहिलेको समयमा, अहिलेको जेनेरेसनमा जुन एउटा भड्किलो रूपमा हरेक चाडपर्व मनाइराखेका छौँ होइन, मतलब भावना भन्दा पनि देखावटी, के देखावटी, कम्पिटिसन, उसले गर्यो मैले पनि गर्नुपर्छ भन्ने खालको छ भने त्यसले गर्दाखेरि अबको युवा पुस्ताहरूलाई आज यस्तै यही रेसोले संसार चल्ने हो भने अब भोलिका युवा पुस्ताहरूलाई हामीले कस्तो देख्न सक्छौँ होला।
देखावटी हो।
त्यसले गर्दाखेरि हामी यही सन्देश दिन्छौँ, आध्यात्मिक ज्ञानलाई सुनौँ। आध्यात्मिक भनेको कुनै भौतिक होइन, जसले एउटा आत्मा अनुभूति गराउँछ, जसले परमात्मा अनुभूति गराउँछ, जसले हामीभित्रका विकारहरूलाई अन्त गर्दछ र हामीभित्र कन्ट्रोलिङ पावरको विकास गर्दछ। त्यसैले ध्यान गरौँ र आफूले आफूलाई चिनौँ, म को हुँ र परमात्मा ज्योति को हो उहाँलाई हामीले चिनौँ। चिनिसकेर जब हामी ध्यान गर्छौँ भने यस्ता विकार विकृतिहरूसँग लड्न शक्ति चाहिएको छ कि आजको युवा पिँढी गर्न त खोज्छन् तर शक्ति नै छैन कि। होइन, कोही मान्छे खराब हौँ त पक्कै पनि भनेको हुँदैन होला, त त्यो राइट बाटोतिर जाने उसको शक्ति नै छैन, शक्ति नै ह्रास भएर गएको छ भने यो आध्यात्मिक ज्ञानले, परमात्मा शिवको ध्यानले आफूलाई एउटा शक्तिशाली एक आत्मा एक सम्झ्यौँ भने त्यो शक्ति, त्यो पावर चाहिँ हामीमा आउँछ। त्यसैले देखावटी रूपमा मात्रै कुनै पनि चाडपर्व नमनाऊ, आध्यात्मिकतामा डुबेर मनाऊ। एक दिनको मात्रै उत्सव नमनाऊ, जीवन नै उत्सव बनोस्। एक दिनको मात्रै व्रत नबसौँ, होइन, जसले जुन व्रत ठिक छ बसौँ, विरोध छैन, तर त्यो व्रतले मेरो भोलिका दिनमा पनि परिवर्तन ल्याओस्। त्यो व्रतले परमात्माप्रतिको सानिध्यता, नजदिकता अझै बढेर जाओस्, बढेर जाओस्। खानेकुरा मात्रै शिवलाई नचढाउँ, आफ्ना भावना, श्रद्धा, प्रेम पनि अर्पित गरौँ र हामी भित्रका विकारहरूलाई अन्त गरौँ। विशेष सबैप्रतिको यही शुभकामना छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। साथै महाशिवरात्रि, शिवरात्रिको शुभकामना दिन चाहन्छु।
ल हजुरलाई पनि धेरै धेरै शुभकामना। सबैलाई यो शिवरात्रिले अब भित्रको अन्धकारलाई अन्त गरोस्, यही विशेष विशेष शुभकामना।
हस् त, आजको शिवरात्री विशेष संवादको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।